आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनको समयमा घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 22औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईँसँग लिएर आउने गर्छु र तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ झैँ आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन लकडाउन सुरु भएको झन्डै 4 हप्ता हुन लागिसक्यो। घरमै बसिरहन त्यति सजिलो छैन, तर यो अवस्थालाई केही सृजनात्मक बनाउन पनि सकिन्छ। आफ्ना भावना र कल्पनाहरूलाई सृजना प्रस्फुटन गराउने अवसरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। आज म लकडाउनका बेला घरमै बसेर आफ्नो भावनाहरू गजलमा अभिव्यक्त गर्ने केही गजलकारहरूसँग साक्षात्कार गराउनेछु। तपाईँहरू घरमै बसिरहनु भएका दर्शक श्रोताको केही क्षण गजलमय बनाउने प्रयत्न गर्नेछु। यसअघि मैले केही धेरै गायक र कविहरूसँग पनि तपाईँहरूलाई साक्षात्कार गराइसकेको छु। शनिबारको दिन आज चाहिँ गजलमय बनाऊँ आजको रातलाई। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथिहरू। भैरवाबाट बुध राणाजी हुनुहुन्छ, अछामका ललिजन रावल हुनुहुन्छ, पर्वतका डाक्टर वसुधा नेपाल हुनुहुन्छ, तनहुँका डाक्टर निरज भट्टराई हुनुहुन्छ, नवलपरासीका बाबु त्रिपाठी हुनुहुन्छ, कपिलवस्तुका साकिब हरुनी हुनुहुन्छ र धनकुटाका ईश्वर दाहाल र पर्सा वीरगञ्जबाट गोपाल अक्स। तपाईँहरू सबैलाई म आजको टफ टक फ्रम होममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विलम्ब नगरिकन अब सुरु गरौँ जस्तो लाग्छ मलाई। गजल कताबाट सुरु गरौँ? वसुधा, डाक्टर वसुधा नेपालजी, तपाईँबाटै सुरु गरौँ। तपाईँहरूलाई म आफूलाई मन परेका सिर्जनाहरू, गजलहरू वाचनका लागि, प्रस्तुतिका लागि आग्रह गर्छु।
नमस्कार सम्पूर्ण श्रोतावृन्दमा अनि दिलभूषण लगायत हरेक टेलिभिजनका हरेक सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो गजल यस प्रकार रहेको छ। सुरु आराम नखोजोस् शरीरले पनि, आराम नखोजोस् शरीरले पनि, पीर मानेको भेटियो पीरले पनि। सपनाहरू किसानले रोपेका छन्, सपनाहरू किसानले रोपेका छन्, केवल घात नगरोस् मङ्सिरले पनि। जिन्दगी जिउनु पनि कला हो, जिन्दगी जिउनु पनि कला हो, जिन्दगी जिएको छ फकिरले पनि। म मन
आहा, बहुत
वाह
भत्किएको छैन यही भनेको छ मन्दिरले पनि। विकास योजना लिएर आउनेछ, विकास योजना लिएर आउनेछ, यसपालि आउने शिशिरले पनि, यसपालि आउने।
बहुत अच्छा, बहुत अच्छा।
वाह, बिल्कुल बिल्कुल, वाह वाह,
धन्यवाद।
राम्रो सर, राम्रो सर।
क्या बात। ओके, अब कता जाउँ? ईश्वरजी, ईश्वर दाहालजी धनकुटाबाट हुनुहुन्छ। अघि बिहान उहाँ गाउँमा हुनुहुन्थ्यो, इन्टरनेटको पहुँच नभएको ठाउँमा। मैले ईश्वरजीलाई यो प्रस्ताव राखेपछि उहाँ 2 घन्टा उकालो चढेर इन्टरनेटको एक्सेस भएको ठाउँमा आउनु भएको छ। ईश्वर दाहालजी, तपाईँलाई स्वागत गरेँ मैले, तपाईँको गजल सुनौ।
धन्यवाद सर। म सरासर गजल राख्छु। घाइते बनाएर छोडेको पनि काम आयो, घाइते बनाएर छोडेको पनि काम आयो, आज बैशाखी टेकेर साथी मलाम आयो।
आहा,
आहा,
क्या कहने, वाह वाह वाह।
क्या
वाह
घाइते बनाएर छोडेको पनि काम आयो, आज बैशाखी टेकेर साथी मलाम आयो। रुपियाँ कमाउन साँच्चै किस्मत चाहिँदो रहेछ, रुपियाँ कमाउन साँच्चै किस्मत चाहिँदो रहेछ, गरिबको शहीद हुने पालैमा युद्धविराम आयो, गरिबको शहीद हुने पालैमा युद्धविराम आयो।
वाह,
सबैभन्दा घातक रोग के हो कसैले सोध्यो, प्रश्न नटुङ्गिँदै दिमागमा तिम्रो नाम आयो,
आहा, क्या कहने, गजल का शेर।
आहा,
नटुङ्गिँदै दिमागमा तिम्रो नाम आयो। फेरि मेरै हातको अचानो पनि मागिरहेछ, फेरि मेरै हातको अचानो पनि मागिरहेछ, सजिलै गर्दन थाप्दिनुको परिणाम आयो।
राम्रो सर, राम्रो सर,
मान्छेको मनसँग पुरै दुनियाँले खेलिसकेछ, मान्छेको मनसँग पुरै दुनियाँले खेलिसकेछ, अचेल पसलका खेलौनाहरूको दाम आयो, घाइते बनाएर
आहा,
क्या राम्रो सर,
छोडेको पनि काम आयो, आज बैशाखी
बहुत अच्छी गजल।
क्या राम्रो सर, राम्रो सर।
साथी मलाम आयो। धन्यवाद।
वाह वाह, सुन्दर ईश्वरजी, कति मिठो, सुन्दर, thank you.
सुन्दर सुन्दर, धेरै राम्रो।
अब कता बुध दाईले आवाज उठाउनुभयो सुन्दर भनेर, बुध दाईलाई अलि सिरानमा राखौँ कि भन्नुहुन्छ? सुनौँ बुध दाई, धेरै भयो तपाईँको गजल नसुनेको, अनि तल गोपालजीकोतिर झरौला वीरगन्जतिर फेरि।
झरिहाल्नुभयो नि, यो बुन्दै कहाँ पुग्नु भयो त उतै हो त।
हो त।
ल त्यसो भए थालौँ है।
हुन्छ दाइ।
यो कार्यक्रम धेरै राम्रो सुरुवात गर्नुभयो तपाईँले आजको हकमा, र तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ। नकल्पेको नसोचेको कहाँको आपदा आयो, नकल्पेको नसोचेको कहाँको आपदा आयो, छ अहिले कालले भन्दै मलाई क्या मजा आयो।
ठीक है, बहुत अच्छा, वाह वाह वाह, बहुत अच्छा सर, वाह वाह, जिंदाबाद।
मलाई क्या मजा आयो। यहाँ जो छन् र जे जे छन् यथावत छन् सबै ढुक्कै। यहाँ जो छन् र जे जे छन् यथावत छन् सबै ढुक्कै। फगत फगत मान्छे बन्यो तारो, फगत मान्छे बन्यो तारो, अहो के दुर्दशा आयो।
बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा सर।
अहो के दुर्दशा आयो। दिएनन् यातना यस्तो हिजो भूकम्प आँधीले, दिएनन् यातना यस्तो हिजो भूकम्प आँधीले, हिजो भूकम्प आँधीले। नढल्ने हौसला किल्ला, नढल्ने हौसला किल्ला, ढलायो के हावा आयो,
बहुत अच्छा सर,
के हावा आयो। पछाडि भुक्त मान्छेले समीक्षा जे भनी गर्ला, पछाडि भुक्त मान्छेले समीक्षा जे भनी गर्ला, जे भनी गर्ला, गरेकै भुल हो, गरेकै भुल हो, त्यसकै सजाय यो कडा आयो।
बहुत अच्छा, बहुत अच्छा सर।
गरेकै भुल हो, त्यसकै सजाय यो कडा आयो। ननिभ्ने खालको होइन कोरोना क्रोधको आगो, ननिभ्ने खालको होइन कोरोना क्रोधको आगो। बधाई बधाई बुधमा कस्तो गजबको हौसला आयो।
बहुत शानदार, बहुत शानदार सर, वाह वाह।
बुधमा कस्तो गजबको हौसला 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 आयो, हौसला आयो। हौसला अभिवृद्धि गरौँ मित्रहरू।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद। यो कार्यक्रमको आशय के हो भने घरमा यति हप्तासम्म साँगुरिएर सङ्कुचित भएर थुनिएर लकडाउनमा बसेका आम दर्शक श्रोतालाई हौसला प्रदान गर्ने हो, ऊर्जा थप्ने हो। म अझ तपाईँहरूबाट अझ धेरै उत्साहपूर्ण, अझ धेरै प्रेम मिसिएका, अझ धेरै जीवन दर्शन भएका गजलहरू पूर्ण रूपमा ऊर्जा उत्साहका साथ अझ तपाईँले वाचन गर्नुहुन्छ, गाउनुहुन्छ भन्ने लागिरहेछ मलाई। अलिकति ब्यान्डविथको, इन्टरनेटको इस्यु पनि छ हामीलाई जोडिनको लागि, त्यसकारण मौकाको फाइदा उठाइहालौँ। जो जोडिन सक्नु भएको छ, ललितङजीको अलिकति ब्यान्डविथको इस्यु छ, पछि के होला के होला, अछाम गइहालौँ। अछामको केही त्यताको केही कुनै भाकाको अथवा अलिकति त्यहीँको कुनै फ्लेभर, कुनै त्यस्तो गजल सुनौ अनि फेरि।
हुन्छ। अब असमको भाका भन्दा पनि म अहिले काठमाडौँमै छु, त्यस कारणले अब राष्ट्रिय भाकाकै सुनौँ एउटा गजल। यतै कतै छोडेको छु पाइतालाका छापहरू, यतै कतै छोडेको छु पाइतलाका छापहरू, अझै कोही सुन्दो होला मेरा पद चापहरू।
बहुत अच्छा, बहुत अच्छा।
यतै कतै छोडेको छु पाइतलाका छापहरू, अझै कोही सुन्दो होला मेरा पद चापहरू। जल्नुसम्म जलिसके जिन्दगीमा सधैँभरि, जल्नुसम्म जलिसके जिन्दगीमा सधैँभरि, अब के पो गर्न सक्लान् आगोका ती रापहरू। अझै कोही सुन्दो होला
बहुत अच्छे, वाह वाह सर, वाह सर, बहुत अच्छा।
धेरै।
चापहरू। कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, आफैबाट कति भए जिन्दगीमा पापहरू, अझै कोही सुन्दो होला मेरा पदचाप। एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, बाटोभरि मैले पाएँ कहाँ कति धापहरू, अझै कोही सुन्दो
वाह वाह।
ब्युटिफुल।
चापहरू। अन्तिम शेर, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, रित्तिएका छैनन् आँखा आँसुका यी दापहरू, यतै कतै छोडेको छु पाइतलाका छापहरू, अझै कोही सुन्दो होला मेरा पद चापहरू, यतै कतै छोडेको छु पाइतलाका छापहरू।
हाँ हाँ, बहुत अच्छे, बहुत अच्छे सर।
धन्यवाद।
आहा, ललितनजी साह्रै साह्रै मिठो, ब्युटिफुल ब्युटिफुल।
बहुत अच्छा, वाह वाह।
धन्यवाद।
अब सिधै म वीरगन्जतिर जान चाहन्छु, पर्सातिर। त्यहाँको पनि इन्टरनेट र बिजुलीले हामीलाई जोड्ने टुटाउने गरिरहेछ, जोडिहाल्न चाहन्छु। गोपाल अक्सजी हुनुहुन्छ। गोपालजी।
हजुर, अहिलेको वातावरणमा जे जति गरे पनि, जति राम्रो र आशाको गीत लेखे पनि मनमा कहाली लाग्दो स्थिति छ। कता कता निराशा छाएको नै छ। म एउटा गजल वाचन गर्न गइरहेको छु।
सुन्दर। तपाईँ के अम्बाको बोट मुनि हुनुहुन्छ?
हजुर
आँगनमा अम्बाको बोट मुनि हुनुहुन्छ?
हजुर,
अम्बाको रुख मुनि हुनुहुन्छ तपाईँहरूले बारीमा घर अगाडि?
हो हो, अम्बा पनि छ, मेवा पनि छ।
ठिक छ।
एउटा बुन्दाई सुनाए मैले एउटा गजल।
हजुर हजुर भन इरशाद।
झरेको पात हुँ मेरो कहानी के सुनाऊ, बितेको रात हुँ मेरो कहानी के सुनाऊ, झरेको पात हुँ मेरो, फुलेको फुल झैँ जीवन थियो साथी पुरानी, सहेको घात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो।
हाँ हाँ हाँ, क्या कहने सर।
हुँदैमा रातको साथी कहाँ पाइन्छ छाया, चढेको प्रात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो। पुरानै रीत हो यो प्रीतलाई धाइन है, फुटेको मात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो। र अन्तिम शेर प्रस्तुत छ। सिकाऊ सिप जे जे छौ सिकेका आशलाई गरेको बात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो।
धन्यवाद, धन्यवाद गोपालजी, धन्यवाद।
वाह वाह, बहुत खूब, बहुत खूब।
तर अर्को गजल अहिले सम्झिनु होला, मलाई त्यहाँको स्थानीय भाषामा सुनाउनु पर्छ, मैथिलीमा अथवा अवधिमा अथवा भोजपुरीमा सम्झिनु होला है।
हुन्छ हुन्छ हुन्छ। भोजपुरीमा, मेरो मातृभाषा भोजपुरी हो, दिदी, भोजपुरीमा सुनाउँछु।
हुन्छ हुन्छ। मलाई आजको स्क्रिन हेर्दाखेरि बडो बडो आकर्षक लागिरहेको छ, बडो समावेशी लागिरहेको छ। मैले अनेक प्रयत्न गर्छु भूगोलका हिसाबले, जात जातिका हिसाबले, भाषाका हिसाबले पनि, तर कति साथीहरूसँग जोड्न सकिएन यही बेलामा। यो लकडाउनमा बस्दै गर्दाखेरि इन्टरनेटको सीमा अरू असहज कारणले धेरै साथीहरूलाई जोड्न सकिनँ। तपाईँहरू आउन सक्नुभयो, यति भए पनि तपाईँहरूलाई जुटाउन सकेँ, बडो आनन्द आइरहेछ। म अब कता जाउँ? म बाबुजीतिर जाउँ, अब त्रिपाठी, बाबु त्रिपाठी नवलपरासीतिर आउँ।
हुन्छ हुन्छ हुन्छ,
सुनौ बाबुजी, तपाईँलाई मनपर्ने आफ्नो सृजना।
म सुनाउँछु। जसरी भौरा फुलको रसमा फर्किन्छ, जसरी भमरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ।
आहा, बहुत अच्छा।
एउटा मुद्दा जिते पनि, एउटा मुद्दा जिते पनि हजार मुद्दा हारे पनि, एउटा मुद्दा जिते पनि हजार मुद्दा हारे पनि ऊ वकिल हो, ऊ फेरि बहसमा फर्किन्छ।
आहा,
बेरोजगार युवा लोकल बसमा फर्किन्छ। यो सरकारलाई यति कुरा पुर्याइदेऊ, यो सरकारलाई यति कुरा पुर्याइदेऊ, मेरो छोरो कहिलेसम्म बाकसमा फर्किन्छ।
आहा, एकदम मार्मिक।
बेरोजगार युवा लोकल बसमा फर्किन्छ।
वाह वाह।
राम्रो।
जसरी भौरा फुलको रसमा फर्किन्छ, बानी बेहोरा कहाँ बदलिन्छ र नदीको, बानी बेहोरा कहाँ बदलिन्छ र नदीको, जो बाढी बनेर तहस नहसमा फर्किन्छ। बेरोजगार युवा लोकल बसमा फर्किन्छ। गजलको अन्तिम शेर छ, तिमीले जङ्गलमै लगेर छाडिदिए पनि, तिमीले जङ्गलमै लगेर छाडिदिए पनि, बानी परिसकेको बाघ सर्कसमा फर्किन्छ।
आहा, वाह वाह, बहुत अच्छा।
जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। धन्यवाद।
बाबुजी बडो बडो मार्मिक गजल वाचन गर्नुभयो। 2 दिन अगाडि म यो सङ्क्रमणका बेलामा सिंहदरबार के गर्दैछ भनेर सिंहदरबारबाट 3 महत्त्वपूर्ण मन्त्रालयका सचिवहरूलाई कार्यक्रममा आमन्त्रण गरेको थिएँ र म श्रम मन्त्रालयका प्रवक्तासँग कुरा गर्दै थिएँ कि यो लकडाउनमा तपाईँ हामी घरमा थुनिए जस्तै ती गरिब बेरोजगार धेरै नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारीमा गए, गल्फ कन्ट्रीमा गए र जसको रेमिटेन्सले यो देश चल्छ, धेरै साथीहरूको दैनिक जसो आउने शवहरू, बाकसमा थुनिएका शवहरू अहिले पनि त्यहाँबाट देश फर्कन सकेका थिएनन्। मैले उहाँलाई सोधेको थिएँ कि उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी त्यहाँका कूटनैतिक नियोग अथवा हाम्रा कार्यालयहरूमा सरकारी संयन्त्रहरू परिचालन गरेर त्यसको तथ्याङ्कहरू लिइरहेका छौँ, तर अहिले परिस्थिति यस्तो छ कि समय यस्तो पनि आयो कि आफ्नै परिवारको कुनै सदस्यको शव पनि छुने स्थिति छैन। त्यो टाढै कति धेरै परिवारका मान्छेहरूले यी शवहरू त्यहीँ व्यवस्थापन गरिदिनु अथवा त्यहीँ दाह संस्कार गरिदिनु भनेर कति परिवारले भनेका छन् भने कति परिवारले त्यो शव सुरक्षित रूपमा कुनै दिन आउँछ र अनुहार हेरौँला आफ्नो त्यो मृत आफ्नो आफन्तको भनेर प्रतीक्षा गरिरहेको छन्। बडो मार्मिक थियो तपाईँको कविता। अब मैले साँचिराखेका दुईजना गजलकार हुनुहुन्छ पछाडि। यो गजलपछि निरजजी सबैभन्दा अगाडि आउनुभएको थियो, निरजजीलाई नै अवसर दिउँ। डाक्टर निरज भट्टराई हुनुहुन्छ, डाक्टर निरज भट्टराई तनहुँ रिप्रेजेन्ट गर्नुहुन्छ। हुन्छ, तपाईँको गजल सुनौँ अनि म साकिब हरुनीजीकोमा आउँछु।
सर्वप्रथम त सबैलाई नमस्कार। आजको यो जमघट जुराइदिनु भएकोमा दिलभूषणजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गजल सुनाउनुभन्दा अगाडि चाहिँ चिकित्सक भएको नाताले अहिले फ्रन्ट लाइनमा बसेर कोभिड-19 को विरुद्ध वैश्विक महामारी जुन चलिरहेको छ त्यसको विरुद्ध अग्रपङ्क्तिमा खट्नुहुने स्वास्थ्यकर्मी, चिकित्सक र स्वास्थ्यकर्मी, चिकित्सक, सुरक्षाकर्मी लगायत अन्य सबैलाई चाहिँ नमन गर्दै आजको चाहिँ मेरो सिर्जना उहाँहरूलाई नै डेडिकेट गरेको जनाउन चाहन्छु। मन मानिराखेको थिएन, दिलभूषणजीले चाहिँ सिर्जना कला पनि यसमा सामेल हुनुपर्छ भन्ने कुरो गर्नुभयो, समाजको एउटा हिसाब महत्त्वपूर्ण कुरो हो भन्ने सन्दर्भमा। अब अहिले आजलाई चाहिँ अब गजलतिरै जाउँ। अब धेरै भन्नु मन छ तर त्यो कुनै दिनको लागि थाती राखौँला। गजल सुरु गर्छु म, छोटो छ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ।
हाँ हाँ, क्या कहने भाई, क्या कहने, वाह वाह।
गन्तव्य भन्नु आखिर एउटा ढोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ।
क्या राम्रो, क्या राम्रो मतलब, वाह, क्या बात,
किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, अन्तत जोसँग हार्यो हावाको झोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा ढोका रहेछ,
हाँ हाँ हाँ, शानदार है, शानदार है भाई।
क्या बात, क्या बात, वाह
अन्तिम ढोका पछि पनि अर्को ढोका।
वाह,
जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, छोएर हेरे मायाले पानीको फोका रहेछ। गन्तव्य
हाँ हाँ हाँ,
क्या
आखिर एउटा
बहुत
बात है, वाह,
ढोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ।
अच्छे, बहुत अच्छे।
क्या बात डाक्टर साहब, क्या बात, वाह,
दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भन्नु आखिर एउटा रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ।
क्या बात, क्या राम्रो, क्या राम्रो,
धन्यवाद।
क्या राम्रो डाक्टर साहब, वाह,
डाक्टर निरज भट्टराई, धेरै धेरै धन्यवाद। बडो सशक्त थियो अन्तिम लाइन। अब डाक्टर साकिब हारुनीजीकोमा जाउँ। डाक्टर साकिबजी, तपाईँलाई धन्यवाद, अन्तिम अवस्थामा तपाईँले निम्ता स्वीकारेर आउन सक्नुभयो। कताबाट के सुनाउनुहुन्छ?
पाठक जी, बहुत बहुत शुक्रिया कि आपने मुझे दावत दिया और मैं आप लोगों के दरमियान में हाजिर हूँ। मैं चूंकि उर्दू का स्कॉलर हूँ तो उर्दू ही में मैंने गज़ल लिखी हुई है और मैं एक गज़ल के चंद शेर हैं, मुलाहिज़ा फरमाएं आप।
मेहरबान भाइ।
मेरे ख्वाबों में वो आती है, चली जाती है। मेरे ख्वाबों में वो आती है, चली जाती है। शम्ए उम्मीद जलाती है, चली जाती है।
वाह, क्या बात,
क्या बात,
मेरे ख्वाबों में वो आती है, चली जाती है। शम्ए उम्मीद जलाती है, चली जाती है।
वाह।
और राणा साहब, आपके कदमों में ये शेर डाल रहा हूँ, मुलाहिज़ा फरमाइएगा।
वाह।
हर सुबह बाम पे वो बाद सबा के रुख पर, हर सुबह बाम पे वो बाद सबा के रुख पर, आके जुल्फों को उड़ाती है चली जाती
चली जाती है।
वाह
है, आके जुल्फों को उड़ाती है चली जाती है। सुबह शम्ए उम्मीद जलाती है चली जाती है। और डॉक्टर नीरज भट्टराई साहब को मैं सुन चुका हूँ, बड़ी मेयारी शायरी करते हैं। मैं उनके तवस्सुत से भी ये शेर पेश करना चाहूँगा, मुलाहिज़ा फरमाइएगा डॉक्टर साहब। दफ़ातन चलते हुए सामने आ जाने पर, दफ़ातन चलते हुए सामने आ जाने पर, दफ़ातन चलते हुए सामने आ जाने पर, अपने चिलमन को गिराती है चली जाती है, अपने चिलमन को गिराती है चली जाती है।
क्या बात,
मेरे ख्वाबों में वो आती है चली जाती है। और पाठक सर, ये शेर मैं आपके लिए खुसूसी तौर पे पेश कर रहा हूँ, देखिएगा कितना बहुत यानी हासिल गजल जिसको बोलते हैं वो मिसरा है।
बिल्कुल।
उंगलियों से कभी वो रेत की दीवारों पर, उंगलियों से कभी वो रेत की दीवारों पर, मेरी तस्वीर बनाती है चली जाती है, मेरी तस्वीर बनाती है चली जाती है, मेरे ख्वाबों में वो आती है चली जाती है।
वाह, क्या बात,
और गोपाल अश्क साहब मुलाहिज़ा फरमाइएगा।
इरशाद इरशाद।
अपने तारीख मुकद्दर की सियाही धोने, अपने तारीख मुकद्दर की सियाही धोने, चांदनी शब में नहाती है चली जाती है, चांदनी शब में नहाती है चली जाती है।
वाह वाह। आती है चली जाती।
सुबह उम्मीद शम्ए उम्मीद जलाती है चली जाती है, ओ मेरे ख्वाबों में आती है।
आती है चली जाती है।
और वसुंधरा जी, मैं आपको भी एक शेर नजर करता हूँ, मुलाहिज़ा फरमाइएगा। जोशो जज्बात में, जोशो जज्बात में नादान सी पागल चंचल, जोश जज्बात में नादान सी पागल चंचल, खून आँखों से बहाती है चली जाती है, खून आँखों से बहाती है चली जाती है, शम्ए उम्मीद जलाती है चली जाती है। और त्रिपाठी सर, आपको ये नजर करता हूँ, देखिएगा ये आखिरी शेर है इस गजल का। आखिर शब में चहकती हुई कोयल कोई, आखिर शब में चहकती हुई कोयल कोई, आखिर शब में चहकती हुई कोयल कोई, ख्वाब गफलत से जगाती है चली जाती है, ख्वाब गफलत से जगाती है चली जाती है, मेरे ख्वाबों में वो आती है चली जाती है, शम्मे उम्मीद जलाती है चली जाती है।
वाह वाह, क्या बात, बडो मजा आयो, बडो मजा आयो। मेरे ख्वाबों में वो आती है चली जाती है, समय उम्मीद जगाते हैं चली जाते हैं। ओहो डाक्टर सकीब, बडो सुन्दर थियो। तपाईँले त हरेकलाई दुई लाइन गजल समर्पित गरेर अब त हामीलाई अरू ऊर्जा थपिदिनु भयो। अब फेरि जाउँ वसुधाजी, तपाईँको केही जवाब होला नि डाक्टर साकिबजीलाई, अथवा अर्को दोस्रो सुन्दर गजल सुनौँ। एकछिन तपाईँको अडियो म्युट भयो, एक मिनट। ओके, या वसुधाजी अब ठिक छ।
ओके। सफलता हुन्छ, सरी, सपना हुन्छ त सफलता हुन्छ, सपना हुन्छ त सफलता हुन्छ, झुन्ड हुन्छन् मौरीहरू लाग्छ यिनमा ममता हुन्छ। कति रिसाउँछन् मडारिएर बादल, कति रिसाउँछन् मडारिएर, आखिर पानी बनेर धरतीमा छुन्छ।
आहा आहा,
डाडु र पन्यौ तिम्रो हातमा दिए, डाडु र पन्यौ तिम्रै हातमा दिए, जिन्दगी चलाउने रेसिपी त मेरो हातमा हुन्छ।
राम्रो
डाडु र पन्यौ तिम्रो हातमै दिए, जिन्दगी चलाउने रेसिपी त मेरो हातमा हुन्छ।
राम्रो,
धैर्यता सिकाउँदैछन् समय, धैर्यता सिकाउँदैछन् समय, माने मान नमाने खरानी नहुन्छ, माने मान नमाने खरानी नहुन्छ। नफकाउनु पर्ने न चित्त बुझाउनु पर्ने, नफकाउनु पर्ने न चित्त बुझाउनु पर्ने, माया त सधैँ आमाको साथमा हुन्छ, माया त सधैँ साथमा हुन्छ।
बहुत अच्छे, बहुत अच्छे, बहुत अच्छे, बहुत अच्छे,
धन्यवाद।
हुन्छ, धन्यवाद वसुधाजी। अब जाउँ धनकुटातिर जाउँ। ईश्वरजी।
हुन्छ।
हुन्छ सर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर।
आहा,
कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर, विधवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर, विधवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर। हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ, हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ, आऊ सोफामा बस खाजा खाऊ विचार गर।
क्या बात, क्या राम्रो छ, वाह, क्या राम्रो छ, राम्रो छ,
आऊ सोफामा बस खाजा खाऊ विचार गर। गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ, गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ, आफ्नो ओजन यति धेरै नबढाऊ विचार गर।
वाह,
राम्रो राम्रो छ, राम्रो छ, राम्रो छ, क्या बात,
आफ्नो ओजन यति धेरै नबढाऊ विचार गर। मर्नलाई विष पनि किनेर खान्छ तिम्रो सहर, मर्नलाई विष पनि किनेर खान्छ तिम्रो सहर, जडीबुटी बाँडेर बाँच्छ मेरो गाउँ विचार गर। जडीबुटी बाँडेर बाँच्छ मेरो गाउँ विचार गर। वर्षौँ पछि फेरि पुरानै बजारमा फर्कियौ ईश्वर, वर्षौँ पछि फेरि पुरानै बजारमा फर्कियौ ईश्वर, आजकल कस्तो रहेछ तिम्रो भाउ विचार गर।
वाह वाह वाह,
क्या राम्रो,
बहुत अच्छे, बहुत अच्छे, बहुत अच्छे,
राम्रो छ, राम्रो
क्या राम्रो, राम्रो छ।
सुन्दर, धन्यवाद ईश्वरजी। बाबुजी तपाईँको सुनौँ अर्को गजल।
हस् भूत सर, यी मान्छेहरू अर्काको कुरा काट्छन्, यी मान्छेहरू अर्काको कुरा काट्छन्, मलाम जान्छन् र मुर्दाको कुरा काट्छन्।
आहा, अच्छे, क्या मतलब है।
यी मान्छेहरू अर्काको कुरा काट्छन्, मलाम जान्छन् र मुर्दाको कुरा काट्छन्। भेट भएको छ बुहारीहरूको भेट, भेट भएको छ बुहारीहरूको, अब सासू ससुराको कुरा काट्छन्।
क्या कहने भाई, वाह वाह।
मलाम जान्छन् र मुर्दाको कुरा काट्छन्। दाइजो लिनुपर्ने हो लिएन छ। लली सर सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
दाइजो लिनुपर्ने हो लिएन छ, दाइजो लिन पर्ने हो लिएन छ। यसरी पनि बेहुलाको कुरा काट्छन्। यी मान्छेहरू अर्काको कुरा काट्छन्, मलाम जान्छन् र मुर्दाको कुरा काट्छन्। गजलको अन्तिम शेर छ, बलियाहरू निर्धाको हात काट्छन्, बलियाहरू निर्धाको हात काट्छन्, निर्धाहरू बलियाको कुरा काट्छन्।
क्या कहने, क्या कहने।
ब्युटिफुल, सुन्दर, धन्यवाद।
मान्छेहरू अर्काको कुरा काट्छन्, मलाम जान्छन् र मुर्दाको कुरा काट्छन्। धन्यवाद।
सुन्दर, धन्यवाद बाबुजी, धेरै धेरै धन्यवाद। ललिजनजी, तपाईँतिर आइपुग्नुमा।
हजुर, अब म अलिकति रुमानी अन्दाज भन्छन् उर्दूमा, त्यो सुनाउँछु। निकै पुरानो 30 वर्षे गजल सुनाउँछु म। 30 वर्ष चान्चुन उमेर भएको, 46 सालमा लेखेको गजल।
ओहो। ओहो।
शीतको थोपा उडी गयो बिहानीको घामसँगै।
क्या कहने।
शीतको थोपा उडी गयो बिहानीको घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै।
क्या कहने, क्या कहने।
शीतको थोपा उडी गयो बिहानीको घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै। बोटहरू नाङ्गा भए बाग फेरि उजाड भयो, बोटहरू नाङ्गा भए बाग फेरि उजाड भयो, फुलेका ती फुलहरू झरी गए यामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नाम। मलाई कायल बनाइसके रोई रोई यी आँखाले, मलाई कायल बनाइसके रोई रोई यी आँखाले, तिमीलाई खोज्ने आँखा पठाऊ कि खामसँगै। मलाई कायल बनाइसके रोई रोई यी आँखाले, तिमीलाई खोज्ने आँखा पठाऊ कि खामसँगै, मेरो नाउँ जोडिएला।
राम्रो, क्या राम्रो छ, क्या राम्रो। क्या राम्रो।
जिन्दगीको एउटै पंक्ति धेरै लामो हुँदो रहेछ, जिन्दगीको एउटै पंक्ति धेरै लामो हुँदो रहेछ, रोकिदिउँ कि आफैलाई एउटा पूर्ण विरामसँगै। जिन्दगीको एउटै पंक्ति धेरै लामो हुँदो रहेछ, रोकिदिउँ कि आफैलाई एउटा पूर्ण विरामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै।
बहुत अच्छे।
हुलबाट टाढा हुन मन लाग्छ कहिलेकाहीँ, हुलबाट टाढा हुन मन लाग्छ कहिलेकाहीँ, तरै लाग्नु पर्दो रहेछ मानिसका लामसँगै। शीतको थोपा उडी गयो बिहानीको घामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै, मेरो नाउँ जोडिएला फेरि तिम्रो नामसँगै।
सुन्दर।
धन्यवाद।
ललिजनजी, सुन्दर सुन्दर सुन्दर।
हजुर।
अब बुध दाईकोमा जाउँ, भैरवातिर झरौँ।
लौ त नि।
लौ त नि, ल बुध दाई। तपाईँसँग त अघि ललिजनजीले झन्डै 30 वर्ष उमेर भएको गजल भने जस्तै दाईको सबैभन्दा पाको गजल कति वर्षको पुग्यो?
के भन्नुभयो?
तपाईँ ललिजनजीले अघि के भन्नुभयो भने म 30 वर्ष जतिको उमेर भएको गजल सुनाउँछु भन्नुभयो। तपाईँ त अघिल्लो पुस्ता गजल लेख्ने, तपाईँको पहिलो गजल कति वर्षको पुग्यो? जेठो गजल?
ए, त्यो त 50 नाग्यो।
50 नाग्यो है?
नाग्यो, नाग्यो। अहिले दिमागमा कोरोना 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 मात्रै छ है, त्यही भएर मैले कोरोना
तर 50 वर्ष अघिको तन्नेरी गजल छ अनि सुन्दा पनि मन्त्रमुग्ध बनाउने खालको छ भने निकाल्नु भयो हुन्छ पुरानो सन्दुकबाट।
त्यसको लागि त सन्दुक खोल्नु पर्यो, सन्दुक कहाँ छ, धुलो झार्नु पर्यो, के के गर्नु पर्यो होइन। त्यो अब चाहिँ त्यो
बुद्ध सर हिंदी में भी बड़ी अच्छी गजल कहते हैं।
हाँ, अभी मैं हिंदी में या कहा जाए उर्दू में सुनाने जा रहा हूँ।
बिल्कुल।
जी सर, बिल्कुल।
हाँ साकिब जी।
हाँ बिल्कुल बिल्कुल, सुनाए सर।
सुनिए।
गुलो गुलजार की बातें,
गुलो गुलजार की बातें,
कहाँ फिर शौक की बातें।
हाँ,
सुनाई हर तरफ देती, अभी तो मौत की बातें।
अरे वाह,
क्या कहने सर, क्या कहने,
क्या बात।
गुलो गुलजार की बातें, कहाँ फिर शौक की बातें, सुनाई हर तरफ देती, अभी तो मौत की बातें, अभी
क्या कहने सर, क्या कहने
बातें। कोई चंगेज होता था, सिकंदर था कोई होता।
क्या कहने सर,
कोई चंगेज होता था, सिकंदर था कोई होता। धरी सी रह गई सारी धमाके धौस की बातें, धरी सी रह गई सारी धमाके धौस की बातें, सुनाई हर तरफ देती, अभी तो मौत की बातें।
क्या कहने,
कजा के रूबरू होकर, कजा के रूबरू होकर,
बहुत अच्छा, बहुत अच्छा।
कजा के रूबरू होकर जरूरी बात करनी है, कजा के रूबरू होकर जरूरी बात करनी है। सुनाए क्या भला कोई किसी को खौफ की बातें, सुनाए कोई किसी को खौफ की बातें।
क्या कहने, बहुत अच्छे,
कजा के रूबरू होकर जरूरी बात करनी है। मुसीबत जान पर आई, मुसीबत जान पर आई, अभी होनी है भरपाई, अभी होनी है भरपाई। किसे फुर्सत है सुनने को कबीला कौम की बातें,
क्या कहने, क्या कहने,
सुनने को कबीला कौम की बातें। जफा परवर, जफा परवर जमाने को भला ये कौन समझाए।
क्या कहने,
जफा परवर, जफा परवर जमाने को भला ये कौन समझाए। पिघल कर, पिघल कर बूंदने की है हमेशा गौर की बातें, पिघल कर बूंदने की है हमेशा गौर की बातें, हमेशा गौर की बातें, हमेशा गौर की बातें।
क्या कहने,
गुलो गुलजार की बातें, कहाँ फिर शौक की बातें, सुनाई हर तरफ देती, अभी तो मौत की बातें।
क्या कहने, बहुत
धन्यवाद
राम्रो राम्रो।
खूब, बहुत खूब सर।
धेरै धेरै धन्यवाद डाक्टर Niraj.
Thank you.
तपाईँको अब दोस्रो गजल सुनौँ। डाक्टर साहब, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँ फ्रन्ट लाइनमा काम गर्दै गर्नुभएको स्वास्थ्यकर्मी घरमा एकछिन आराम गर्न आउनुभएको थियो होला, त्यही बेला मैले तपाईँलाई समय मागेँ, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब गजलमै जाउँ, छोटो गजल सुनाउँछु म। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ,
हाँ हाँ हाँ,
के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ।
क्या कहने भाई, क्या कहने, वाह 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 वाह,
के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ, हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ, थाहै थिएन घर स्वयं नै सफरमा कुदेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ।
क्या कहने, क्या
जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ। सबै के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ, बस निकै खुसी छ औषधि कतै त पुगेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ। सदियौंदेखि अपलक, सदियौंदेखि अपलक यी मूर्तिलाई के थाहा, सदियौंदेखि अपलक यी मूर्तिलाई के थाहा, बन्द आँखा पछाडि कस्तो उज्यालो लुकेको छ।
बहुत अच्छा, बहुत अच्छा डाक्टर साहब, बहुत अच्छा,
टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खूब। धन्यवाद।
बहुत खूबसूरत गजल है।
अब म वीरगन्जतिर जाउँ। गोपाल हक्सजी हुनुहुन्छ। गोपालजीले अब चाहिँ त्यहीँको स्थानीय भाषामा कुनै गजल सुनाउन खोज्दै हुनुहुन्छ।
जस्तो कि बुन्दाईले भन्नुभयो, अहिले कोरोनाको माहौल छ, जे जति गरे पनि हामी त्यहाँबाट यताउता सर्न सकेका छैनौँ। तर म एउटा आफ्नो भोजपुरी जुन मेरो मातृभाषा हो त्यसमा लेखेको गजल सुनाइरहेछु। त्यसपछि समय पायो भने कसरी हामी आशामय जिन्दगी बाँच्छौँ भने एउटा बन्द सुनाउँछु, त्यो हिन्दीमा।
हुन्छ।
अजब जिंदगी के गजब बात बाटे, जवानी भरम के चढ़ल जात बाटे।
आहा, क्या कहने डॉक्टर साहब।
अजब जिंदगी के गजब बात बाटे, जवानी भरम के चढ़ल जात बाटे। जवानी रहेला पहर भर बुढ़ापा, जवानी रहेला पहर भर बुढ़ापा, रहेला उमर भर बरसात बाटे। अजब जिंदगी के गजब बात बाटे, जवानी भरम के चढ़ल जात बाटे। र यो गजलको अन्तिम शेर नै, सुना के कहाँ जात बाड़ा गजल अबु, सुना के कहाँ जात बाड़ा गजल अबु, ठहर जा सहे के सितम रात बाटे। अजब जिंदगी के गजब बात बाटे।
क्या कहने,
धेरै धेरै धन्यवाद सकी भैया। अब डाक्टर साहबको पालो आयो। अरुणजी, तपाईँको अर्को सशक्त गजल सुनौँ। डाक्टर
पाठक जी, हमने एक गजल लिखी है, जो पहले वाली गजल लिखी इसी बंदी के बीच में लिखी हमने लॉकडाउन के दरमियान में, लेकिन ये गजल यानी मेरे अबाउट एक महीना 1.5 महीना से पहले की है।
ओके।
और ये समसामयिक है, आप कोरोना पे भी फिट करेंगे तो भी हो जाएगा और दूसरे मसाइल पे भी आप फिट करेंगे तो भी ये गजल पूरी उतरती है।
क्या बात।
तो मुलाहिजा फरमाइएगा। यहाँ पे मौसम बदल रहे हैं अभी, यहाँ पे मौसम, रावल जी मुलाहिजा फरमाइएगा।
हजुर।
यहाँ पे मौसम बदल रहे हैं अभी, बर्फ जम कर पिघल रहे हैं अभी, यहाँ पे मौसम बदल रहे हैं अभी, यहाँ पे मौसम बदल रहे हैं अभी। कुछ मुनाफिक थे साथ छोड़ गए। डॉक्टर भट्टराई, कुछ मुनाफिक थे साथ छोड़ गए, कुछ मुनाफिक थे साथ छोड़ गए, कुछ तो हम राह चल रहे हैं अभी, कुछ तो हम राह चल रहे हैं अभी।
वाह
बर्फ जम कर पिघल रहे हैं अभी, यहाँ पे मौसम बदल रहे हैं अभी। और हमारे भाई ईश्वर दाहाल जी हैं, उनको भी एक शेर समर्पित करता हूँ। वक्त के साथ कितने डूब गए, वक्त के साथ कितने डूब गए, वक्त के साथ कितने डूब गए, कितने सूरज निकल रहे हैं अभी, कितने सूरज निकल रहे हैं अभी।
क्या बात, क्या बात,
यहाँ पे मौसम बदल रहे हैं अभी, बर्फ जम कर पिघल रहे हैं अभी। बोध राणा साहब, ये खूबसूरत शेर आपके नजर है, आपके खिदमत में।
धन्यवाद, शुक्रिया।
देखिए मसनदों के हामिल सब, देखिए मसनदों के हामिल सब, देखिए मसनदों के हामिल सब, दस्ते अफसोस मल रहे हैं अभी, दस्ते अफसोस मल रहे हैं अभी। बर्फ जम कर पिघल रहे हैं अभी, यहाँ पे मौसम बदल रहे हैं अभी। आग हद से गुजर चुकी है मियाँ, आग हद से गुजर चुकी है मियाँ, आग हद से गुजर चुकी है मियाँ, घर हमारे भी जल रहे हैं अभी, घर हमारे भी जल रहे हैं अभी।
वाह,
यहाँ पे मौसम बदल रहे हैं अभी, बर्फ जम कर पिघल रहे हैं अभी। और पाठक जी, एक खूबसूरत शेर है, मुलाहिज़ा फरमाइएगा।
बिल्कुल बिल्कुल।
और साथ ही साथ वसुंधरा जी, हाँ डॉक्टर वसुंधरा जी से भी उनको भी पेश करता हूँ।
वसुधा, डॉक्टर वसुधा जी।
कुछ संभल करके गिर गए यहाँ पर, कुछ संभल करके गिर गए यहाँ पर, कुछ संभल करके गिर गए यहाँ पर, कुछ तो गिर कर संभल रहे हैं अभी, कुछ तो गिर
हाँ,
क्या बात, क्या बात।
कर संभल रहे हैं अभी। यहाँ पे मौसम बदल रहे हैं अभी, बर्फ जम कर पिघल रहे हैं अभी। और मक्ते का यह शेर मोहतरम त्रिपाठी साहब को नजर करते हुए मैं इजाजत चाहूंगा।
जब से शाहीन हो गए साकिब, जब से शाहीन हो गए साकिब, जब से शाहीन हो गए साकिब, हम तो बहुतों को खल रहे हैं अभी, हम तो बहुतों को खल रहे हैं अभी। यहाँ पे मौसम बदल रहे हैं अभी, बर्फ जम कर पिघल रहे हैं अभी, बर्फ जम कर पिघल रहे हैं अभी।
अरे साकिब साहब, बढ़िया बढ़िया बढ़िया, बहुत खूब बहुत खूब, धन्यवाद।
बहुत खूब, बहुत खूब।
अब धन्यवाद।
शुक्रिया जनाब, शुक्रिया।
अब त्रिपाठीजी प्रति, त्रिपाठी साहबमा समर्पित थियो उहाँको पछिल्लो हरफ, त्यसकारण त्रिपाठीजीबाटै उठाउँ यो तेस्रो राउन्ड। सम्भवतः हामीसँग अब समय सिद्धिन आँटेको छ। छोटो छोटो गजलहरू एक चरण सबै साथीहरूले वाचन गरेपछि हामी बिट मार्छौँ। समय चाहिँ अलमोस्ट सिद्धिन आँटेको छ।
हुन्छ। साँझ नपर्दै मेरा यारहरू जम्मा हुन्छन्।
आहा,
साँझ नपर्दै मेरा यारहरू जम्मा हुन्छन्, भट्टीमा अनेक विचारहरू जम्मा हुन्छन्। आफ्नै घर जलाऊ र पत्ता लगाऊ, आफ्नै घर जलाऊ र पत्ता लगाऊ, खरानी हुन्छन् कि अँगारहरू जम्मा हुन्छन्।
क्या कहने भाई, क्या कहने बाबा।
आफ्नै घर जलाऊ र पत्ता लगाऊ, खरानी हुन्छन् कि अँगारहरू जम्मा हुन्छन्। यो चाहिँ रत्न पार्क हो, त्यो चाहिँ टुडी खेल हो।
आहा
यो चाहिँ रत्न पार्क हो, त्यो चाहिँ टुडी खेल हो, यहाँ केवल बेरोजगारहरू जम्मा हुन्छन्।
आहा,
यो चाहिँ रत्न पार्क हो, त्यो चाहिँ टुडी खेल हो, यहाँ केवल बेरोजगारहरू जम्मा हुन्छन्। चाडबाडमा टीका लगाउन भन्दा पनि, चाडबाडमा टीका लगाउन भन्दा पनि दक्षिणाका लागि निधारहरू जम्मा हुन्छन्।
बहुत अच्छा। आहा, क्या कहने भाई, बहुत मार्मिक है, बहुत मार्मिक, वाह वाह।
चाडबाडमा टीका लगाउन भन्दा पनि दक्षिणाका लागि निधारहरू जम्मा हुन्छन्। हातले, हँसियाले, कुटोले, कोदालोले, हातले, हँसियाले, कुटो, कोदालोले जति उखेले पनि झारहरू जम्मा हुन्छन्। साँझ नपर्दै, साँझ नपर्दै मेरा यारहरू जम्मा हुन्छन्।
क्या कहने, वाह वाह, जिंदाबाद जिंदाबाद त्रिपाठी जी।
धन्यवाद, नमस्कार।
धन्यवाद धन्यवाद। गोपाल अस्कजीकोमा जाउँ अब, पर्सातिर लागौँ। गोपालजी, तपाईँलाई पालो दिन्छु अब म।
हामी सबैलाई यो सबैतिर जान्छ होला। यो यह वक्त भी टल जाएगा। बुन्दराणा दाई ध्यानमग्न हुनुभएको छ। यह वक्त भी टल जाएगा, अंधेरा छाया हुआ है, तन मन घबराया हुआ है, लगता है डूबेगा सूरज, बादल मंडराया हुआ है। धैर्य रखकर लड़े गर साथी, धैर्य रखकर लड़े हम साथी, हंसते सवेरा चलाएगा, यह वक्त भी टल जाएगा, यह वक्त भी टल जाएगा।
क्या कहने भाई, क्या कहने, वाह वाह।
देखा जाए कि बेशक लाशें बिछ रही हैं, मौतें अपनी ओर खींच रही हैं, बेशक शमशान हुआ है रोशन, जिंदगियां विवश दिख रही हैं। गर हम जलते रहें लौ बनकर, गर हम जलते रहें लौ बनकर, प्रकाश अंधेरा निगल जाएगा, यह वक्त भी टल जाएगा, यह वक्त भी टल जाएगा। और अंतिम बंद है कि बस आशा की जोत जलाएं, बस आशा की जोत जलाएं, लड़ते रहना है बिन घबराए, रहना है घर में लिखते पढ़ते हंसते, अब जो चाहे जो आए, दहशत में दोस्त मरना छोड़ दो, दहशत में दोस्त मरना छोड़ दो, खौफ का सूरज ढल जाएगा, यह वक्त भी टल जाएगा, यह वक्त भी टल जाएगा। सबैलाई नमस्कार।
बहुत अच्छा।
धन्यवाद गोपाल अस्कजी। अब म ईश्वर दाहालजीकोमा जान चाहन्छु धनकुटा।
हुन्छ, म गजल राख्छु। जन्मिएर सबैभन्दा पहिलो सिकाइ के को थियो? जन्मिएर सबैभन्दा पहिलो सिकाइ के को थियो? जिन्दगीभर रुनुपर्ने कुरा बच्चाले बुझेको थियो।
ओहो,
जिन्दगीभर
क्या कहने,
ओहो,
कुरा बच्चाले बुझेको थियो। आफ्नै हुने रहेछन् सिध्याउने पनि उँधो लागेपछि, आफ्नै हुने रहेछन् सिध्याउने पनि उँधो लागेपछि। माटोको भाँडो फुट्नु अघि माटोमै खसेको थियो।
ओहो,
क्या कहने भाई, अच्छा शेर,
माटोको भाँडो फुट्नु अघि माटोमै खसेको थियो।
क्या वाह,
तिम्रो दिललाई बयानमा कसैले स्वर्ग भनिरहेछ, तिम्रो दिललाई बयानमा कसैले स्वर्ग भनिरहेछ। ठिकै हो, जहाँ पुग्नलाई मैले पनि मर्नु परेको थियो। ठिकै हो, जहाँ पुग्नलाई मैले पनि मर्नु परेको थियो। तिनीहरू अझै मेरो खुट्टा तान्ने सोच बनाइरहेछन्, तिनीहरू अझै मेरो खुट्टा तान्ने सोच बनाइरहेछन्। जसको गन्तव्यबाट मेरो यात्रा सुरु भएको थियो, जसको गन्तव्यबाट मेरो यात्रा सुरु भएको थियो। जन्मिएर सबैभन्दा पहिलो सिकाइ के को थियो? जिन्दगीभर रुनै पर्ने कुरा बच्चाले बुझेको थियो। धन्यवाद।
आहा, ईश्वरजी कस्तो मार्मिक।
क्या राम्रो, क्या राम्रो।
माटोको भाँडो माटोमा खसेको थियो भन्दाखेरि मैले त्यो अर्को कुनै कविता सम्झेँ कि तिमीलाई काट्ने बन्चराको बिँड तिम्रै जातको थियो भनेर कसैको यो प्राथमिक रूपमा केही कविता अथवा कुनै दर्शनमा लेखे जस्तै बडो सान्दर्भिक थियो। हुन्छ, अब कता बुद्ध दाईकोमा जाउँ। बुद्ध दाई, अन्तिम गजल तपाईँका तर्फबाट। तपाईँ भैरवामा बस्नुहुन्छ, रूपन्देही जिल्ला, धेरै अवध भाषीहरू, धेरै स्थानीय हिन्दी भाषीहरू पनि छन्, त्यसकारण पनि तपाईँले सम्भवतः अघि बडो मिठासका साथ हिन्दी लवजमा सुनाउनु भएको थियो। अहिले कुन भाषा छान्दै हुनुहुन्छ?
उर्दू नै हो, उर्दू हिन्दी।
उर्दू, हिन्दी, ओके,
जिंदगी को जगाते रहो, कोई किस्सा सुनाते रहो, कोई
सुनाते रहो। वाह।
क्या कहने,
बिल्कुल।
सुनाते रहो, जिंदगी को जगाते रहो, कोई किस्सा सुनाते रहो, कोई किस्सा सुनाते रहो।
बहुत अच्छा, बहुत अच्छा।
दर्द से दम घुटे ना कहीं, दर्द से दम घुटे ना कहीं, दम घुटे ना कहीं, याद कर मुस्कुराते रहो, याद कर मुस्कुराते रहो, जिंदगी को जगाते रहो, कोई किस्सा सुनाते रहो।
क्या कहने, क्या कहने, खूबसूरत शेर है, वाह।
रात से जो गिला हो उसे, रात से जो गिला हो उसे, रात से जो गिला हो उसे, चांदनी में बहाते रहो, चांदनी में बहाते रहो, जिंदगी को जगाते रहो, कोई किस्सा सुनाते रहो।
क्या कहने, क्या कहने, क्या कहने, जिंदाबाद, जिंदाबाद।
फासले ना बने जलजले, फासले ना बने जलजले, फासले ना बने जलजले, फासलों को मिटाते रहो, फासलों को मिटाते रहो, फासलों को मिटाते रहो।
क्या कहने, बहुत खूबसूरत शेर, वाह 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 वाह।
जिंदगी सिर्फ है जिंदगी, जिंदगी सिर्फ है जिंदगी, जिंदगी सिर्फ है जिंदगी, मौत को ये बताते रहो, ये बताते रहो, कोई किस्सा सुनाते रहो, कोई किस्सा सुनाते रहो, कोई किस्सा सुनाते रहो।
क्या कहने
धन्यवाद बुध राणा दाई, धन्यवाद। जिन्दगीको जगाते रहो। अब जिन्दगीको जगाते रहो भन्ने यस्तो सुन्दर सुनाइसकेपछि म जिन्दगी बचाउनेहरू, जीवन बचाउनेहरू डाक्टर निरज भट्टराईजीको पालो आएको छ, उतातिर जान चाहन्छु। डाक्टर साहब, तपाईँको यस्तै कुनै मार्मिक एउटा गजल सुनाउ।
म छोटो छोटो केही टुक्राहरू सुनाउँछु, दुई तिनवटा।
बिल्कुल।
धेरै समय दिन्न। एउटा एक शेर छ मेरो, त्यो एउटा शेरबाट सुरु गरौँ। यसरी मन मार्ने मान्छे त होइनौ, तिमी हिम्मत हार्ने मान्छे त होइनौ। यसरी मन मार्ने मान्छे त होइनौ, तिमी हिम्मत हार्ने मान्छे त होइनौ। कुनै ठुलै गल्ती गर्यौ कि तिमीले, तिमी मन्दिर चहार्ने मान्छे त होइनौ।
आहा, वाह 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 वाह,
अब यही सन्दर्भमा एउटा पुरानो सङ्ग्रहबाट म एउटा गजल सुनाउन चाहन्छु।
हुन्छ।
ए मान्छे त यसरी निराश नहो, ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो।
गजब
आहा
ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो।
क्या राम्रो, क्या बात,
यो त केही होइन, के के हुनु छ बाँकी, यो त केही होइन, के के हुनु छ बाँकी। उदास हो तर यति उदास नहो, ए मान्छे निराश नहो, जिन्दगी अभ्यास नहो।
आहा, अच्छा शेर है डॉक्टर साहब, अच्छा शेर है, वाह वाह,
क्या राम्रो, क्या बात डाक्टर साहब, क्या बात, वाह,
अझै केही बेर हेर्छु यी बादलहरू, अझै केही बेर हेर्छु यी बादलहरू, त्यसपछि उही पुरानै प्यास नहो। ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। हरेक जाडोमा नयाँ स्वेटर बुन्छिन्, हरेक जाडोमा नयाँ स्वेटर बुन्छिन्, यो हराएको छोरो फर्कने विश्वास नहो। ए मान्छे त यसरी निराश नहो,
क्या राम्रो, क्या राम्रो,
बहुत अच्छा,
जिन्दगी भन्नु त जिउने अभ्यास नहो। वर्षौंदेखि भौतारी रहेछ मान्छे, वर्षौंदेखि भौतारी रहेछ मान्छे, ईश्वर एउटा नटुङ्गिने तलास नहो। ए मान्छे यसरी निराश न हो, जिन्दगी त जिउने अभ्यास।
ये बहुत बहुत खूबसूरत।
क्या राम्रो सर, वाह, गजब
धन्यवाद।
डाक्टर साहब धेरै धेरै धन्यवाद, धेरै सुन्दर थियो, अति राम्रो।
सर।
अब ललिजन रावलजीकोमा जाउँ, त्यस पछाडि सकिब डाक्टर साहब हुनुहुन्छ अनि हामी बिचमा छौँ, समय सिद्धिसकेको अवस्था हो। ललिजनजी तपाईँको सुनाउ।
हजुर, म एउटा गजल सुनाउँछु। अहिले अब यो जुन महामारी कोरोनाको यस पछाडि आउला, योभन्दा अगाडिको जुन महाभूकम्पको पीडा हामीले भोगेका थियौँ, त्यो 72 पछाडि मैले लेखेको एउटा गजलका केही शेरहरू म सुनाउँछु। पहाडमा भत्किएको भत्किएको घर छ भन्थ्यौ तिमी, अझै पनि भूकम्पको डर छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी।
आहा, क्या कहने, वाह वाह,
हामी दुखियाले कहाँ पाउनु जस्ता पाता, हामी दुखियाले कहाँ पाउनु जस्ता पाता, छानो छाउन अलिकति खर छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। बाढी पहिरोले मात्र सताएको छैन, बाढी पहिरोले मात्र सताएको छैन, आकाशबाट पनि दुःख झर्छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। खल्तीभित्र नागरिकता बोकी हिँडेको छु, खल्तीभित्र नागरिकता बोकी हिँडेको छु, जहाँ मेरो नाउँ अनि थर छ भन्थ्यौ तिमी। पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। र अन्तिम, सुख दुःख सँगै रोप्दा सुख सुकिहाल्छ, सुख दुःख सँगै रोप्दा सुख सुकिहाल्छ, दुःख भने कति छिटो सर्छ भन्थ्यौ तिमी, पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी, अझै पनि भूकम्पको डर छ भन्थ्यौ तिमी, पहाडमा भत्किएको घर छ भन्थ्यौ तिमी। धन्यवाद।
धन्यवाद ललिजनजी, धन्यवाद, धन्यवाद। यो बडो मार्मिक थियो, लोकल थियो, फ्लेभर थियो। हुन्छ, अब बिट मारौँ कार्यक्रमको अन्तिममा। डाक्टर साकिब हारुनीजी हुनुहुन्छ, कपिल वस्तुका गजलकार हुनुहुन्छ। डाक्टर साहब, अब तपाईँको सुनाऊ।
बहुत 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 धन्यवाद पाठक जी।
वसुधाजीको पनि बाँकी छ कि क्या हो अन्तिम?
एक गजल सूखी हुई बहर में है, उसको मैं तहत में पढ़ूंगा, तरन्नुम के साथ नहीं।
हुन्छ।
ये अहमद फराज एक शायर थे पाकिस्तान से, तो उनको मैंने अनुसरण करने की कोशिस की है। निजाम मैं कदा आओ बदल के देखते हैं, निजाम मैं कदा आओ बदल के देखते हैं, हदे जुनू से भी आगे निकल के देखते हैं, हदे जुनू से भी आगे निकल के देखते हैं। चला है मेरी तरफ कारवाने अमन कोई, चला है मेरी तरफ कारवाने अमन कोई, फसीले शहर से चल आज चल के देखते हैं, फसीले शहर से चल आज चल के देखते हैं। और डॉक्टर भट्टराई, ये शेर मैं आपको समर्पित करता हूँ। करे गिरे जरूर हैं चोटें भी आई हैं तो क्या, गिरे जरूर हैं, गिरे जरूर हैं चोटें भी आई हैं तो क्या, जवान नज्म है फिर से संभल के देखते हैं, जवान अज़्म है फिर से संभल के देखते हैं, हदे जुनू से भी आगे निकल के देखते हैं।
वाह वाह, क्या बात,
किसी की सर्द रवि से है बर्फ बर्फ बदन, मोदराना साहब, किसी की सर्द रवी से है बर्फ बर्फ बदन, किसी के वास्ते यूं ही पिघल के देखते हैं, किसी के वास्ते यूं ही पिघल के देखते हैं।
हाँ जी, वाह वाह वाह।
बहुत अच्छा,
और डॉक्टर अश्क साहब, ये शेर देखिएगा कि सुना कि इश्क में जलने के कुछ मजे हैं, और सुना कि इश्क में जलने के कुछ मजे हैं, और शमा जले तो सही आज जल के देखते हैं,
हाँ।
बहुत।
शमा जले तो सही आज जल के देखते हैं। यहाँ पे मरमरी बाहें किए है वाह कोई। डॉक्टर नेपाल, ये खास तौर से ये शेर आपके लिए। यहाँ पे मरमरी बाहें किए है वाह कोई, यहाँ पे मरमरी बाहें किए है वाह कोई, बड़े तपाक से ठहरो मचल के देखते हैं, बड़े तपाक से ठहरो मचल के देखते हैं, निजाम मैं कदा आओ बदल के देखते हैं। और शेर है त्रिपाठी साहब की, बहुत ही तल्ख है जाकाह तुरशुरू लेकिन, बहुत ही तल्ख है जाकाह तुरशुरू लेकिन, ये जहर भी किसी सूरत निगल के देखते हैं, ये जहर भी किसी सूरत निगल के देखते हैं। और है कैसी गर्मी एहसास होती ऐ साकिब, है कैसी गर्मी एहसास होती ऐ साकिब, किसी गरीब के आंसू में ढल के देखते हैं, किसी गरीब के आंसू में ढल के देखते हैं।
हाँ।
निजाम मैं कदा आओ बदल के देखते हैं, हदे जुनू से भी आगे निकल के देखते हैं। धन्यवाद।
धन्यवाद साकिब साहब, धेरै धेरै धन्यवाद। अब डाक्टर नेपालजीकोमा जान चाहन्छु, अन्तिम गजल आजको साँझको।
मेरो गजल यस प्रकार छ। दुःख नजाने रहेछ गाली गरेर, दुःख नजाने रहेछ गाली गरेर, माया गरेर अनि दिवाली गरेर। बस्न त मन्दिरमा बस्छ भगवान, बस्न त मन्दिरमा बस्छ भगवान, मूर्ति बनेर हाली मुहाली गरेर।
अरे वाह वाह,
अस्पताल बनाउनतिर लागेछन्, अस्पताल बनाउनतिर लागेछन्, महलका कोठाहरू खाली गरेर।
हाँ क्या कहें,
आमा अस्पतालको शैयामा छिन्, आमा अस्पतालको शैयामा छिन्, छोरी बसेकी छिन् रखवाली गरेर, छोरी बसेकी छिन् रखवाली गरेर। अन्तिम शेर, भोको पेटमा हिँड्दैछन् बटुवा, भोको पेटमा हिँड्दैछन् बटुवा, फोटो खिच नहाल गिरेर, फोटो खिच नहाल गिरेर। धन्यवाद।
बहुत सुंदर, वाह वाह, जिंदाबाद।
धन्यवाद, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। आजको शाम बडो सुन्दर बनाउनु भयो। आजलाई बिट मार्ने बेला भयो। आजका मेरा अतिथिहरू भैरवाबाट बुँद राणाजी, ललिजन रावलजी, डाक्टर वसुधा नेपाल, डाक्टर निरज भट्टराई, बाबु त्रिपाठीजी, साकी वरुणी डाक्टर साहब, ईश्वर दाहालजी र गोपाल हक्सजी, तपाईँहरू सबै कवि गजलकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मार्न चाहन्छु, अरू दिन जस्तै फेरि पनि यस्तै सुन्दर कार्यक्रमहरू लिएर आउने बाचा गर्दै आजलाई बिदा माग्छु।
धन्यवाद।
भोलि यसरी नै भेटौँला। नमस्ते, शुभरात्रि।